सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भूषाल गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा जोडिएको छु। एक विशाल अभियान तपाईँहरूको साथ, माया, हौसलाले गर्दा निरन्तर अघि बढेको छ। यो साथ, यो माया, हौसलाका लागि धुर्मु सुन्तली फाउन्डेसन परिवार सबैप्रति आभारी छौँ, कृतज्ञ छौँ। अघिको लाइभ डिस्कनेक्ट भयो, नेटवर्कले निकै साथ नदिएको कारणले डिस्कनेक्ट भयो र अहिले पुनः तपाईँहरूको माझमा जोडिएको छु। पुरै यहाँको गतिविधि देखाउनेछु, रङ्गशाला निर्माणको गतिविधि कसरी अघि बढेको छ, कहाँसम्म पुग्यो, के छ, कसो छ, सबै अपडेट तपाईँहरूलाई देखाउने गरी जोडिएका छौँ। हामीले नमुना ग्राउन्ड देखाउँछौँ, प्याराफिटका लागि जुन यो निर्माण गरिएको छ यो देख्न सक्छौँ जग, यो पिल्लरहरू, यसको बारेमा पनि सबै बताउनेछौँ। प्रोजेक्ट म्यानेजर सरले पनि केही बताउनु हुनेछ, त्यस कारण केही समय तपाईँहरू रहनुहोस्। सुरुवातमा सबैले आफ्नो ग्रुपमा, पेजमा यो प्रवाह गर्नुहोस्, किनकि यो तपाईँको पसिनाले बन्दैछ, तपाईँको मेहनतले बन्दैछ, तपाईँको सहयोगले बन्दैछ, तपाईँहरूले दिएको माया, विश्वास, साथले बन्दैछ। त्यसकारण तपाईँहरू सबैले जो जसले सहयोग गर्नुभयो, देश विदेशमा रहनेहरूले चिन्ता व्यक्त गर्नुभएको छ, रङ्गशाला कहाँ पुग्यो, के हुँदैछ भनेर सोच्नु भएको छ, उहाँहरूलाई यो भिडियो प्रवाह गरिदिनुहोस्, उहाँहरूसम्म यो आवाज, यो हाम्रो सन्देश प्रवाह गरिदिनुहोस्। र आजका दिनसम्म सहयोग गर्नुहुनेहरूप्रति आभारी छौँ, कृतज्ञ छौँ। जो जसले यो समयमा पनि, लकडाउनको समयमा पनि सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि आभारी छौँ। सबै निकै सचेत रहनुहोला। कोरोनाबाट ज्यान गुमाउनेहरूप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँहरूको परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। कोरोनाबाट सङ्क्रमित नागरिकको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ। विभिन्न ठाउँमा देश विदेशमा कैयौँ नागरिकको जनजीवन अस्तव्यस्त भएको छ, चाँडै उहाँहरूको जनजीवन राम्रो होस् भनी हामी कामना गर्न चाहन्छौँ। सचेत रहनुहोस्, सजग रहनुहोस् भन्दै यहाँको गतिविधिहरू देखाउँदैछौँ। बाँकी दृश्यमा देख्न सक्छौँ यो पिल्लरको काम भइराखेको छ। यसको बारेमा म सबै बताउँछु। आदरणीय प्रोजेक्ट म्यानेजर मणि सर पनि हुनुहुन्छ, मणि सरले पनि यहाँको बारेमा सबै बताउनु हुनेछ। यो अभियान निरन्तर हुन्छ। मणि सर नमस्ते।
नमस्ते।
हामीले आज फेसबुक लाइभ मार्फत धेरै समयपछि यहाँ सबैलाई म्यासेज प्रवाह गर्दैछौँ। यहाँको बारेमा पछिल्लो अपडेट के छ यो तपाईँकै मुखबाट सबै देश विदेशमा रहनुहुने नेपालीहरूलाई भनिदिनुहोस्।
ल सबैलाई नमस्ते। हाम्रो यस क्रिकेट रङ्गशाला बनाउने कार्यक्रम एकदम द्रुत गतिले चलिरहेको छ। अहिले हाम्रो कार्यक्रम काममा भनेपछि यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ, यो ग्राउन्ड हो जुन कि हाम्रो इन्टरनेसनल लेभलको ग्राउन्ड हामीले बनाउँदैछौँ। यसमा तहगत रूपले बालुवा भर्ने, त्यसपछि पागो माटो भर्ने कामहरू हुन्छन् र बालुवा भर्ने कामहरू हामीले सकाएर पागो माटो भर्ने काम हामीले गर्दै गरेको छौँ अहिले। र यो पागो माटो भर्ने काममा पनि आउटफिल्डको लागि जहाँ क्रिकेटको फिल्डिङ हुने गर्छ त्यहाँ पागो माटोहरू हामीले हाल्नुपर्छ ताकि दुबो राम्ररी मौलाओस्, दुबो राम्ररी फस्टाओस्। यो पागो माटो हामीले हाल्न भने हालिसकेका छौँ। यसलाई लेभलिङ गर्न बाँकी छ अलिकति, किन भन्दाखेरि मनसुन सिजन लागिसकेको र हाम्रो टार्गेट थियो यही मनसुन सिजनमा दुबो जति सबै हामीले उमारिसक्ने र पुरै हरियो बनाउने यसलाई। तर यो लकडाउन र कोरोनाको कारणले गर्दाखेरि हामीले आवश्यक मात्रामा पागो माटो जुटाउन नसकेको अवस्थाको कारणले गर्दाखेरि यहाँ हामीले अहिले देख्न सक्नुहुन्छ थुम्को थुम्को बनिराखेको छ यो पागो माटोहरू।
हो हो हो,
यसलाई पनि हामीले लेभलिङ गर्नको लागि ग्रेडर ल्याएर गर्नुपर्ने र कोरोनाको कारणले गर्दाखेरि हामीले यहाँनिर यो ग्रेडर ल्याउन असमर्थ भएर यो अलिकति सम्याउनलाई लेभलिङ गर्न बाँकी छ। यसलाई हामीले लेभलिङ गरिसकेपछि भित्रको जुन बिचको भाग देख्नुहुँदैछ त्यहाँनिर पनि हामीले ग्राभल प्याक गर्नुपर्ने हो। ग्राभल प्याक हामीले गरिसकेको छौँ। यसको माथि एउटा कालो माटो एउटा छुट्टै किसिमको हुन्छ, हामीले इन्जिनियरिङ भाषामा भन्नुपर्दा ब्ल्याक कटन सोइल जस्तै हुन्छ। त्यो ब्ल्याक कटन सोइल हामीले यसभित्र हाल्नुपर्ने हुन्छ र त्यो ब्ल्याक कटन सोइल हामीले बिचमा हालेर त्यसलाई पनि लेभलिङ गरेर प्याक गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
र यो लेभलिङ गरेर प्याक गर्ने कामहरू सबै अहिले कन्टिन्यू नै छ। यहाँ अलिकति हाम्रो कुरिराखेको छ, मौसम अलि सफा होस्। 2 दिन मात्रै पनि यदि मौसम क्लियर भयो भने हामीले यहाँ केही कामहरू गर्न सक्ने हुन्छौँ। र यो सँगसँगै तपाईँले यता देख्न सक्नुहुन्छ यो ड्रेन हो। यस ड्रेनको मुख्य पर्पस भनेको यही जुन ग्राउन्डमा पानीहरू आउँछन् त्यो पानीहरू सबै तर्किएर आएर यो ड्रेनमा जम्मा हुन्छ र यो ड्रेनमा जम्मा भइसकेको पानी हामी पछि ड्रेन आउट गरी बाहिर फाल्न सक्छौँ। जस कारणले गर्दाखेरि क्रिकेट खेल्ने ग्राउन्ड हाम्रो आधी घन्टाभन्दा बढी समय नलागिकन तयार हुने हुन्छ। र यो ग्राउन्डमा अर्को पर्पस के छ भन्दाखेरि यो दुबोले चाहिने पानी पनि हामीले यही ग्राउन्ड यही ड्रेनमा भएको पानी हामीले झिकेर हामीले हाल्न सक्छौँ। जस कारणले गर्दाखेरि दुबोलाई आवश्यक पर्ने पानी पनि हामी यहीँबाट सप्लाई दिन सक्छौँ।
एकदम।
त्यस्तै अब तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ हामी प्यारापेटको काम गर्दैछौँ। यो प्यारापेटको स्ट्रक्चरको काम छ, यो प्यारापेटको स्ट्रक्चरको काम भइराखेको छ।
यो लाइभ छ, यो सुरु सुरु गएपछि सेयर गरिदेऊ न एकछिन फेसबुक रङ्गशाला छिटो।
यसमा हामीले एउटा रोमा 5वटा पिलर उठाउँछ र 4वटा फाउन्डेसन हुन्छ।
हो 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 हो,
यो टेक्निकली भाषामा भन्नुपर्दाखेरि हाम्रो आइसोलेटेड फाउन्डेसनहरू बनिराखेको छ र एउटा कम्बाइन्ड फुटिङ पनि छ। जुन भित्रपट्टिको भाग छ यसमा हाम्रो अलग अलग हाइटमा, जस्तै यतापट्टि देखिएको पिलरहरू हाम्रो डिपिसीभन्दा 1 मिटर 20 सेन्टी जान्छ भने सबभन्दा सकिन्छ जानलाई।
जान सकिन्छ कि? सकिन्छ, जाउँ। यो नेटवर्कले साथ नदेला सर, माथिबाटै जाउँ, खाल्टोमा नेटवर्कले साथ नदिन सक्छ, मैले यो बुझेअनुसार।
त्यसो भए यहीँबाट अलिकति अझ डिस्क्राइब गरिदिउँ होइन।
हजुर, हो, सबै देखिन्छ।
यहाँबाट देखिने भाग यतापट्टि जुन देखिने छ यो हाम्रो अहिले जुन ड्रेनको टप लेभल छ नि, ड्रेनको टप लेभल जुन देखिँदैछ त्यो ड्रेनको टप लेभल भनेको हाम्रो डिपिसीको लेभल हुनेछ।
अलिक चर्को बोलिदिनु भन्नुभएको छ।
र यो डिपिसीको लेभलभन्दा सबभन्दा भित्रपट्टिको जुन छोटो पिलर देखिँदैछ यो 1 मिटर 20 सेन्टिमिटर मात्रै हाइट माथि जान्छ भने सबभन्दा पारिपट्टिको पिलर हाम्रो डिपिसीभन्दा 21 मिटर माथि जान्छ। र यही लेभलमा हाम्रो 4 तल्लाको प्यारापेट बन्छ जुन कि स्टेप स्टेपमा हुँदै जानेछ।
हजुर,
सबभन्दा होचो भित्रपट्टिको भयो भने सबभन्दा अग्लो बाहिरपट्टिको पिलरहरू हुनेछन्। यसमा भित्रपट्टिको पिलरहरूको फाउन्डेसन अहिले हामीले ढलान गर्ने काम गरिराखेको छौँ भने बाहिरपट्टिको पनि पिलरको फाउन्डेसन ढलान हुने कामहरू हामीले सँगसँगै गर्दै गइराखेको छौँ। बिचमा हामीले ढलान गरिसकेका छौँ भने छेउछेउमा ढलानको कार्यक्रमहरू सुरु हुँदैछ। आज साँझबाट हामीले नाइट ड्युटीमा पनि काम गर्ने गरेकोले गर्दाखेरि सम्भवतः यदि मौसमले साथ दियो भने आजै राति पनि हामीले ढलान हाल्ने गर्नेछौँ।
पक्कै पनि तपाईँहरूको साथ, माया, हौसलाले गर्दा यो अभियान सफल हुँदैछ। यो मासे धेरैले प्रवाह गरिदिनुहोस्, 600ले हेर्दै हुनुहुन्छ, 600ले आफ्नो ग्रुपमा, पेजमा, सबै वालहरूमा प्रवाह गरिदिनुहोस्। मैले हरेक रङ्गशालाको आज अपडेट, यहाँको हरेक गतिविधि देखाउनेछु। 719 जना जोडिनु भएको छ। आदरणीय व्यक्तित्वहरू सबैले सेयर गरिदिनुहोस्। तपाईँहरूको पसिना, तपाईँहरूको मेहनत, तपाईँहरूको साथ, तपाईँहरूको हौसलाले रङ्गशाला निर्माण अभियान एक नयाँ उचाइमा लम्किँदैछ। एउटा उत्साह, एउटा उमङ्ग, एउटा जोसका साथ यो अभियानले नयाँ उचाइ लिँदैछ। लकडाउनको समयमा पनि कैयौँ नागरिकले सहयोग गर्नुभएको छ, सहयोगी मनले सहयोग गर्नुभएको छ। सबैप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार मनदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। सचेत रहनुहोस्, सजग रहनुहोस्। कोरोनाको महामारी बढ्दैछ, तैपनि यो काम निरन्तर रूपमा अघि बढेको छ। यो साथका लागि आभारी छौँ। सर, यो हाम्रो टोटल पिल्लर कतिवटा रहन्छ बताइदिनुहोस् त।
यो टोटल हामीले अहिले प्यारापेटको मात्रै काम गरिराखेका छौँ र प्यारापेटको काम गर्दाखेरि यो यतापट्टि र अर्को साइडमा गरी स्ट्यान्ड ABCD गरी 4वटा स्ट्यान्ड बन्नेछ। यो 4वटा स्ट्यान्डमा 218वटा पिलर बस्नेछ। 218वटा पिलरमध्ये अहिलेसम्म हामीले 55वटा पिलर ठड्याइसकेका छौँ भने बाँकी पिलर पनि हामीले ठड्याउने क्रममा छौँ र यो दिनरात हाम्रो यहाँ काम गरिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ तलमा अहिले पनि हाम्रो कामदारहरूले काम गर्दै हुनुहुँदैछ, उहाँहरू पनि तदारुकताको साथ काम गर्नुहुन्छ।
पक्कै पनि हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो विषम परिस्थितिमा पनि रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भनेर काम गर्नुभएको छ। आदरणीय दाजुभाइहरू जो निरन्तर रूपमा यो काममा हुनुहुन्छ, उहाँहरूप्रति पनि आभारी छौँ। 1400 जनाले हेर्नु भएको छ। 1400 जनाले यो कार्यलाई सम्मान स्वरूप लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रिया के छन् कमेन्ट गरिदिनुहोस्। 1400 जनाले नै आफ्नो ग्रुपमा, पेजमा, हरेक पेजहरूमा सेयर गरेर यो म्यासेज प्रवाह गरिदिनुहोस्। यो प्याराफिटका लागि यो पिल्लर तयार हुँदैछ, देख्न सक्छौँ। यो काम अहिले लकडाउनको समयमा निरन्तर रूपमा चलिराखेको छ। अहिले काम गर्ने करिब 100 जना यहाँ हुनुहुन्छ।
हजुर हजुर
100 जनाले अहिले काम गरिराख्नु भएको छ। यहाँ मात्रै होइन, यो राउन्डिङ पुरै काम भइराखेको छ। विभिन्न क्षेत्रमा सबैले काम गर्दै हुनुहुन्छ। सबैप्रति हामी धन्यवाद दिन चाहन्छौँ। सहयोग गर्नुहुने महानुभावहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ। आवश्यक सामग्री जुटाउन सकिराखेका छैनौँ कोरोनाले गर्दा, लकडाउनले गर्दा, तैपनि म्यानेज गर्दा गर्दै यो अभियान यहाँसम्म ल्याएका छौँ। यो सबै तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको साथ, तपाईँहरूको हौसला, तपाईँहरूको माया, साथ, हौसला, प्रेमले सम्भव भएको हो। त्यसका लागि पुनः धुर्मु सुन्तली फाउन्डेसन परिवार साथ माया दिनुहुने, सहयोग गर्नुहुने सबैप्रति आभारी छौँ। कतिले रङ्गशाला निर्माण स्थलमा आएर श्रमदान गर्नुभएको छ, कैयौँले सहयोग गर्नुभएको छ, कसैले आफ्नो बच्चाको जन्मदिनका अवसरमा आएर सहयोग गर्नुभएको छ, कसैले आफ्ना वैवाहिक वर्षगाँठको अवसरमा आएर सहयोग गर्नुभएको छ, कसैले बुवा आमाको तिथिमा आएर सहयोग गर्नुभएको छ। यो अभियान तपाईँको अभियान हो। यो धुर्मु सुन्तली भन्ने दिमागबाट हटाइदिनुहोस्, धुर्मु सुन्तली फाउन्डेसन भन्ने दिमागबाट हटाइदिनुहोस्। यो मेरो अभियान हो, यो मैले बनाउनुपर्छ, यो देशको अभियान भन्ने सम्झेर आजका दिनसम्म सहयोग गर्नुहुनेहरूप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। र उहाँसम्म यो बनिराखेको हामी उतापट्टि पनि पुग्छौँ। जाउँ सर। 2000ले हेर्दै हुनुहुन्छ, 2000 व्यक्तित्वहरूप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। तपाईँहरू सबैको अभियान हो। तपाईँहरूप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार सदा ऋणी छ, आभारी छ।
हामीले कन्स्ट्रक्सनको काम गर्दाखेरि एउटा के भनिन्छ भन्दाखेरि दसैँपछि र मनसुन अगाडि कन्स्ट्रक्सनको सिजन भन्ने गरिन्छ र यो कन्स्ट्रक्सनको सिजनमा योचोटि कोभिड आयो र कोभिडको कारणले गर्दा हामीले बिचमा चैत 9 गतेबाट हामीले कामलाई स्थगित गर्नु पर्यो भने अहिले हामीले वैशाख 20 गतेबाट हामीले फेरिदेखि काम सुरु गरेर ल्याएको अवस्था यहाँसम्म हो, जसमा हामीले पिलर उठाउने काम एकदम फास्टमा गरिराखेका छौँ।
यहाँनिरबाट छ।
र यो पिलर उठाउने काम गर्दाखेरि मनसुनलाई पनि हामीले घेरिसकेको छ, जस कारणले देख्न सक्नुहुन्छ भुइँमा पानी जमिराखेको छ। हामीले 24 घन्टा पम्प चलाएर यहाँबाट पानी फालेर भए पनि हामीले काम गर्दै गरेका छौँ। काम गर्न सजिलो भन्ने छैन, तर पनि हामी भने हिम्मत हारेका छैनौँ। हामीले अहिले पनि सबैजना जोसिएका छौँ। 24 घन्टा पानी कतिखेर पर्छ भन्ने कुरा हामी मौसम हेरेर जसरी भए पनि यहाँ तयारी अवस्थामा रहन्छौँ र दिनको प्रत्येक दिन यहाँनिर पानी मात्रै फाल्नको लागि हाम्रो 5वटाभन्दा बढी पम्पहरू चलिराखेको छ एउटा स्ट्यान्डमा मात्रै। त्यस्तै अर्को स्ट्यान्डमा पनि हामीले हेर्न सक्नुहुन्छ उता परपट्टि जहाँ पिसिसी भइराखेको छ र त्यहाँनिर पनि पम्पहरू हामीले चलाउने गरिराखेका छौँ, किनकि पानी हामीले फाल्न सकेनौँ भने हामीले काम गर्न सक्दैनौँ, प्लाइवुडहरू सबै बिग्रिन सक्छ। तर पनि हामीले यो अवस्थामा जसरी पनि हामी काम गर्नुपर्छ, पिलर हामीले उठाउनुपर्छ। यो पिलर भनेको हाम्रो राष्ट्रियको सान बोकेको छ, हामी देशभरिको सबै जनताको सान बोकेको छ, हामी नेपालीको एकता झल्काउने एउटा नयाँ नौलो नमुना बन्दै गरेको छ, जसले स्पष्ट देखाउँछ हामी नेपाली अहिले पनि एक छौँ। को पहाड को हिमाल को तराई सबैको मान्छे मिलेर सबैतिरकोले सहयोग उत्तिकै गरिराख्नु भएको छ र यो सहयोगलाई हामीले आत्मसात गर्छौँ।
एकदम एकदम
तपाईँहरूको सहयोगको हामी सत सत नमन गर्दछौँ र हामीले यो काम भनेको गर्दाखेरि तपाईँहरूको साथ र सहयोग सदैव सधैँ पाइराख्छौँ भन्ने हामीलाई पक्का विश्वास पनि छ। र यो काम हामी गर्दै जाँदाखेरि अबको हामीले यतातिरबाट ढलान गर्दै आइसकेपछि हामीले माटो फिलिङ गर्दै आउनुपर्छ र त्यसलाई ब्याक फिलिङ गरिसकेपछि हामीले त्यसमाथि एउटा लोवर टाइबिम हुन्छ, त्यो लोवर टाइबिममा पनि हामीले डन्डीको कामहरू गर्दै जानुपर्ने हुन्छ। र यो सबै काम हामीले कोसिस के छ भन्दाखेरि असारभन्दा अगावै नै सकाउँ भनेर र यो टाइबिमहरू हामीले एकैचोटि सबै हाल्नुपर्ने भएकोले गर्दाखेरि भएभरको सबै पिलरहरू हामीले हालेर सिद्ध्याउनु पर्ने हुन्छ। यो बिचको भागमा पिलर हाल्न बाँकी छ, यसको लागि पनि हाम्रो डन्डीहरू ल्याउनु पर्ने, तर बाटो यातायातको सुविधा राम्रो नभएको, पास लिनुपर्ने, त्यसपछि फ्याक्ट्रीबाट पनि अब सामानहरू ल्याउन लागि फ्याक्ट्री पनि सही तरिकाले पूर्ण रूपले सञ्चालन नभएको कारणले गर्दाखेरि हामीले चाहेको जति डन्डीहरू पनि ल्याउन सकेको छैनौँ, जस कारणले गर्दाखेरि हाम्रो यहाँ काम अलिकति हामीले गर्नुपर्ने जति गर्न सकेको छैनौँ जस्तो पनि लाग्दछ कुनै कुनै बेला।
पक्कै पनि पक्कै पनि पक्कै पनि। यो म्यासेज तपाईँहरूलाई प्रवाह गर्दैछु। यहाँ मेसिनहरू चलिरहेको कारणले अलिक चर्को बोल्नु परेको छ, त्यस कारण चर्को भयो भने पनि क्षमा चाहन्छौँ। यो मेसिनहरूको कारणले अलिकति आवाज डिस्टर्ब आउँछ कि भनेर हामी चर्को बोलेका हौँ। देख्न सक्छौँ निकै स्पेसल तरिकाले यो कार्य भएको छ। म तपाईँहरूलाई यो जालीमाथि नै चढेर तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले आफूले सेयर गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला, तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोस्। देखाउँछौँ उहाँहरूले गरिराख्नु भएको छ त्यो ठाउँमा म यो कसरी हुँदैछ, कसरी जाली बुनिँदैछ। धेरैलाई नदेख्न सक्नुहुन्छ, ठुल्ठुला कन्स्ट्रक्सनको कामहरू, ठुल्ठुला यो क्याम्पेनहरू, अभियानहरू नदेखिन सक्छ। त्यस कारण यो चाहिँ हामीले देखाउनुपर्छ, यो सबैले जानकारी पाउनुपर्छ भन्ने हेतुले मैले अहिले चाहिँ तपाईँहरूलाई यो म्यासेज देखाउँदैछु। हेर्नुहोस् यहाँ उहाँहरूले जाली बुन्दै हुनुहुन्छ, यसरी यो कार्य हुँदैछ, तपाईँहरूलाई देखाउँदैछु मैले यो दृश्य हेर्नुहोला। सबैले यो म्यासेजलाई प्रवाह गर्नुहोला।
5 मिटर 30 सेन्टिमिटर साइज र यसको 90 सेन्टिमिटर यसको ढलानको हाइट हुन्छ।
हजुर
यसमा हामीले तलमा 20 को डन्डी युज गरेको छौँ भने
ल, त्यो चाहिँ तलपट्टि गहिराइमा जाँदाखेरि नेट डिस्कनेक्ट भयो, म पुनः क्षमा चाहन्छु। यहाँ नेट पनि स्लो चल्छ, हामी डाटाबाट तपाईँहरूलाई देखाइराखेका छौँ। धेरै जोडिनु भएको थियो, अघि 2200 जना पुग्नु भएको थियो, फेरि घट्नु भएको छ, 1100 जनामा आधै घट्नु भएको छ। तपाईँहरूले यो म्यासेज सबैलाई प्रवाह गरिदिनुहोस्। सर यो हाम्रो कसरी बन्दैछ यसको बारेमा सर, र कुन स्ट्रक्चरबाट बन्दैछ?
यसको स्टेप बाई स्टेप भन्नुपर्दाखेरि सबभन्दा पहिले हामीले फाउन्डेसनको काम गर्छौँ।
हजुर
जुन फाउन्डेसनको ढलान हाम्रो अलग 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 साइजमा छ। एउटाको सबभन्दा भित्रपट्टिको 45 सेन्टिमिटर थिकनेस छ भने सबभन्दा बाहिरपट्टिको 1 मिटर 20 सेन्टिमिटर थिकनेस छ।
हजुर
लम्बाइ चौडाइ भन्नुपर्दाखेरि बाहिरपट्टिको 7 मिटर बाई 7 मिटर हो भने भित्रपट्टिको लम्बाइ चौडाइ 3 मिटर बाई 3 मिटर हो। त्यस्तै बिचको 5 मिटर 30 सेन्टिमिटर र 5 मिटर 12 सेन्टिमिटरको छ लम्बाइ चौडाइ।
हजुर हजुर
यसमा एउटा मात्रै पिलरले यो जुन हाम्रो SF1 छ 7 मिटर बाई 7 मिटरको यसले एउटाले मात्रै 600 भन्दा बढी बोरा सिमेन्ट आवश्यक पर्छ भने त्योभन्दा भित्रको जुन छ 280 बोरा, 240 बोरा र भित्रपट्टिकोले 40 बोरा सिमेन्ट कम्तीमा लिने गर्छन्। र यो सिमेन्टहरूको पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो व्यवस्थापन गर्नुपर्ने सिमेन्टहरू हामीले जुन ल्याउने गरेका छौँ, हाल्ने गरेका छौँ, त्यो पनि हामीले ल्याउनको लागि यातायातको सुविधा अहिले कोभिडको समय अलिकति गाह्रो भइराखेको छ, तर पनि हामीले ल्याउने र काम गर्ने गरिराखेका छौँ।
हजुर हजुर,
र अहिले हामीले सिमेन्टहरू स्टोक राखेका छौँ र त्यो स्टोक राखेको सिमेन्टहरू हामी युज गरेर ढलान हामी अगाडि बढाउँदै जान्छौँ।
पक्कै पनि।
यसमा अब यस पछाडि यो ढलान भइसकेपछि हामीले पिलर ढलान गर्छौँ। पिलर हाम्रो 80 सेन्टिमिटरदेखि 1.5 मिटरसम्मको हामीले ढलान गर्नुपर्ने हुन्छ पहिलो चरणमा। त्यतिसम्मको पिलरको ढलान हामीले गरिसकेपछि हामीले त्यसपछि हरिजेन्टल टाई बिम भन्छौँ, यसलाई बिम हाल्छौँ एउटा। त्यो हरिजेन्टल टाई बिम हामीले हाल्दाखेरि सर्कुलर बिम र रेडियल टाई बिम भनी हामीले भन्ने गरेका छौँ, नाम दिएका छौँ। सर्कुलर टाई बिम भनेको गोलो घुमेर जान्छ, जुन कि हाम्रो क्रिकेट रङ्गशालाको केन्द्रबाट जुन हाम्रो सर्कमफरेन्स बन्दै जान्छ त्यही हिसाबले हुन्छ भने रेडियल टाई बिम भनेको सबै हाम्रो क्रिकेट रङ्गशालाको स्टेडियमको त्यो ग्राउन्डको सेन्टर पोइन्टतिर ओरिएन्टेड हुनेछन् र सबै रेडियल टाई बिमहरू र हाल्दै गएर हालिसकेपछि हामीले त्यसको माथि फेरि मेसिनरी वालहरू हाल्नुपर्ने हुन्छ। त्यो मेसिनरी वाल हालिसकेपछि त्यसको माथि फेरि हामी पिलर ढलान गरेर 2 मिटर जति माथि पिलर ढलान गरिसकेपछि बल्ल हामी डिपिसी लेभलमा आउनेछौँ। काम भनेको धेरै छ, सजिलो भने छैन, समय हामीसँग थोरै छ, स्रोत साधन जुटाइरहेछौँ र हामी गर्दैछौँ।
धेरै छ, हो पक्कै पनि, तर यात्रामा छौँ।
हामी नेपाली जनताहरूको साथ र सहयोगले नै हामीले यो स्रोत साधन जुटाउन सकेका छौँ।
पक्कै पनि
यहाँ उठेको जे जति पनि पिलरहरू छ यसमा कुनै एकजनाको व्यक्तिगत होइन, सबै नेपाली जनताको पसिना छ, सबै नेपाली जनताको रगत छ र त्यसैले गर्दा यो नेपाली जनताको एउटा भनिन्छ आन बान शान है, त्यही आन बान शान हो यो।
हो,
यो बनेर एउटा ठडाउँदाखेरि हामी नेपाली जनताले कहीँ पनि विदेशमा भएकोले ओहो हाम्रो देशमा त क्रिकेटको रङ्गशाला छैन भनेर भन्न नसकिने अवस्था रहने छैन। हाम्रो देशको नाम पनि अरू देशकै जस्तो तरिकाले क्रिकेटमा पनि नाम गर्न सक्ने क्षमता छ भनेर देखाउने एउटा नमुना हुनेछ। हामी नेपालीहरू एक छौँ भनेर देखाउने एउटा नमुना हुनेछ यो।
पक्कै पनि,
र यो नमुना भनेको एउटा नौलो किसिमको नमुना हुनेछ, जुन कि न भूत न भविष्य भनिन्छ त्यस्तै किसिमको भयो। न पहिले थियो जुनमा कि नेपाली जनताले योगदान दिएको, नेपाली जनताको सहयोगबाट बनेको न पहिले कुनै थियो र सायद भविष्यमा पनि यस्तै किसिमको स्ट्रक्चर बन्नलाई मलाई लाग्दैन फेरि फेरि बन्छ होला।
पक्कै
किनकि यस्तो स्ट्रक्चर बनाउनलाई जुन किसिमको हाम्रो धुर्मु सर, सुन्तली म्याम हुनुहुन्छ, उहाँहरूको जुन यसमा लाग्नु भएको छ, उहाँहरू जुन तरिकाले लागि पर्नु भएको छ, देशको इज्जतको लागि, देशको मर्यादाको लागि, देशको मानको लागि लागि पर्नु भएको छ, उहाँहरूलाई हामी सबैले आफ्नो तर्फबाट जे सहयोग गर्न सक्छौँ, जति सहयोग गर्न सक्छौँ, हाम्रो सबैको दायित्व बन्दछ। म सबैसँग हात जोडेर बिन्ती पनि गर्न चाहन्छु। हुन त अहिलेको अवस्था, अहिलेको समय अहिले सहयोग माग्ने समय होइन, सबैजना आफै समस्यामा हुनुहुन्छ, तर यो समय पनि सधैँभरि रहँदैन। एउटा भनाइ छ, यो समय बितेर जानेछ भन्ने गरिन्छ। यो यस्तो लाइन हो जुन कि सुखमा सुन्दाखेरि दुःख लाग्छ र दुःखमा सुन्दा सुख लाग्छ।
पक्कै पनि, एकदम सर, एकदम
त्यस्तै यो समय पनि बितेर जानेछ, कोभिड पनि सकिने नै छ र हामी फेरिदेखि पहिले जस्तै नर्मल अवस्थामा आउने नै छौँ। र त्यो नर्मल अवस्था आउनलाई हामी सबैले भगवान्सँग प्रार्थना गरौँ, कसैको पनि ज्यान नजाओस्, यही भगवान्सँग प्रार्थना छ।
पक्कै पनि, केही नहोस्। पक्कै पनि आदरणीय हाम्रो मणिदास सर हुनुहुन्छ, पिएम हुनुहुन्छ, प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, यो सबै उहाँले हेरिराख्नुहुन्छ। हामी उहाँप्रति पनि धन्यवाद दिन चाहन्छौँ। यो विशाल अभियान एउटा नयाँ उचाइमा पुगेको छ। नेटवर्कले गर्दा घरि साथ नदिएका केही डिस्कनेक्ट हुनुभएको छ। सबैलाई धन्यवाद छ। एक्चुअली कहाँबाट हुनुहुन्छ कमेन्ट गरिदिनु होला, म तपाईँहरू कमेन्ट लिँदैछु। नाइस वर्क फ्रम युएसएबाट भन्नुभएको छ पुष्पराज बस्नेतले। नमस्ते है, नमस्ते पुष्पराज बस्नेत। रामहरि सुवेदी सरले कुन संरचना बन्दै हो भन्नुभएको छ सर? कुन संरचना सर अहिलेको हाम्रो
यो प्यारापेटको फाउन्डेसन स्ट्रक्चर हो सर, सब स्ट्रक्चर भनिन्छ यो ग्राउन्ड।
यो सब स्ट्रक्चर, यो प्याराफिटको सब स्ट्रक्चर बन्दैछ। धन्यवाद छ तपाईँलाई पनि। मुकेश रोलपाली कान्छाले हेर्नु भएको छ, नमस्ते नमस्ते हो न old age home free hospital भन्नुभएको छ। विष्णु श्रेष्ठले हेर्नु भएको छ, नमस्कार है नमस्कार। यो तपाईँहरूकै प्रेरणाले बन्दै गरेको, धन्यवाद छ। अनि फ्रम जापानबाट हेर्दैछु भन्नुभएको छ कलाधार कणेलले, नमस्ते है नमस्ते नमस्ते। कोरियाबाट सर भन्नुभएको छ गौरव पाण्डे सर, धन्यवाद छ धन्यवाद छ। राम्रो फ्रम दुबईबाट भन्नुभएको छ अजित राउतले। उत्तम थापाले नाइस वर्क भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ।
सबैलाई धन्यवाद छ। सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। सबैले एकचोटि यो कार्यक्रमलाई, यो अभियानलाई मन पराएर तपाईँहरूले लाइक गरेर सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले अर्को व्यक्तिसम्म पुग्न सक्छ, अर्को सहयोगी मनसम्म पुग्न सक्छ। मैले सहयोग गरेको थिएँ रङ्गशालामा, कस्तो भयो त मैले गरेको सहयोग भन्ने हुनसक्छ। त्यस कारण सबै ठाउँमा पुऱ्याइदिनुहोस्। यो बालुवा चाहिँ यहाँ जम्मा भइराखेको छ, देख्न सक्छौँ। यो बालुवा हो।
यतापट्टि बालुवा हो र उतापट्टि हामीले चालेर राखेको पागो माटोहरू र बालुवा मिसाउनको लागि यता चालेर राखेको।
हामी यतापट्टि पनि जान्छौँ। यो डन्डीहरू देख्न सक्छौँ, यो सबै यता पनि देखाउँदैछु मैले, सबै देखाउँछु। नमुना ग्राउन्ड पनि देखाउँछु। मलेसियाबाट हेर्दैछु अर्जुन भाइ भन्नुभएको छ। प्रकाश आचार्य दाई नमस्ते, दाई नमस्ते। सबै ग्रुपहरूमा सेयरमा सेयर गरिदिनु होला दाई।
उता पनि देखिन्छ, यता पनि देखिन्छ।
सबै देखाउँछु म अहिले। यो त्यहीँ जाउँ कि त्यहीँ जाउँ।
हुन्छ।
रडहरू कुन प्रयोग भइरहेछ यो पनि उहाँहरूले हेर्नुहुन्छ। सबै तपाईँहरूले हेर्ने हो, तपाईँहरूको अभियान हो। मैले आज के सोचेँ कि तपाईँहरू यहीँ आएको महसुस गराउन हामीले यो गरेका हौँ। देख्न सक्छौँ
यो 32को रड हो, यो पिलरको लागि प्रयोग हुनेछ।
यो पिल्लरको लागि प्रयोग हुने रड हो, देख्न सक्छौँ यो
यो
एकदम
पिलरमा हामीले 32को मात्रै रड युज गरेको छ, 32 mm डायमिटरको भने फाउन्डेसनमा हामीले 20 mm डायमिटर, 16 mm डायमिटर र 12 mm डायमिटरको रडहरू प्रयोग गरिराखेका छौँ।
हो
जुन यहाँ काटेर राखेको देख्नुहुँदैछ, यो भनेको 20 mm, 16 mm र 12 mm को डन्डीहरू छन्, जुनको अलग अलग स्थानमा लाग्नेछ र अलग अलग तरिकाले हामी हाल्दै जानेछौँ। हाम्रो जुन डिजाइन भएर आएको डिपिआरमा भएको रिपोर्टको जुन तरिकाको स्ट्रक्चर डिजाइन भएको छ, त्यो स्ट्रक्चर डिजाइन अनुसार हामीले यहाँ राखेका छौँ सबै काटेर, र यसलाई हामीले आवश्यकताको हिसाबले अर्गनाइज गर्दै हाल्दै गइराखेका छौँ।
हो एकदम एकदम एकदम। अनि यहाँ नरेन्द्र महत सरले बधाई छ अर्जुन सर भन्नुभएको छ, धन्यवाद आदरणीय सर। जीवन साथी सरले ग्रेट जब दाई काठमाडौँबाट भन्नुभएको छ। रमेश जङ्गारले ग्रेट भन्नुभएको छ। नरेन्द्र बस्नेतले कुवेतबाट हेर्दैछु भन्नुभएको छ। 1300जना मनले हेर्दै हुनुहुन्छ। तपाईँहरूको माया साथ हौसलाले सम्भव भएको हो। एउटा विशाल अभियान धुर्मुसुन्तली फाउन्डेसनले आँट्न तपाईँहरूको मायाले सम्भव भएको हो। तपाईँहरू सबैप्रति आभारी छौँ। निरन्तर रूपमा काम चलिराखेको छ। यो साँझसम्म कार्यक्रम चल्छ, यो काम चल्छ, रातिसम्मै चल्छ। यो देखाउन चाहेँ म तपाईँलाई नमुना ग्राउन्ड पनि लैजानेछु। कति एमएमको सर हाम्रो यो रड?
यो पनि 32 mm नै हो सर।
32 mm
हजुर, यतापट्टि राखेको 12 mm हो भने उता तलतिर 16 mm को छ।
एकदम। यो चाहिँ हाम्रो पिल्लरका लागि लाग्ने रड हो, त्यो पनि देखाउन चाह्यौँ। यो हाम्रो माटो, पागो माटो,
हजुर, यो पागो माटो। हजुर,
यो पागो माटो हो। तपाईँहरूलाई यो पागो माटो देखाउन चाहन्छु, माथिबाटै देखाउन चाहन्छु म त्यही पुगेर। गोपाल पौडेल सरले हेर्नु भएको छ, नमस्ते सर, नमस्ते नमस्ते। कृष्ण ढकाल सरले नमस्ते भन्नुभएको छ है। तपाईँहरू यदि मसँग जोडिनु भएको छैन भने यो मेरो आधिकारिक आइडी हो, यसमा तपाईँहरू सबैजना जोडिन सक्नुहुनेछ, सबैले एड गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो माथिपट्टि आएर भ्यू टावर देखाएको, भ्यू टावर उतापट्टि छ भने म यो दृश्यबाट यो नमुना ग्राउन्ड देखाउँदैछु। यो ठाउँबाट सबै देखिन्छ दृश्य, हेर्नुहोस्। यो ठाउँबाट देखाउँछु, यो पाँगो माटो हो। गुड जब भन्नुभएको छ माधव देवकोटाले, डम्बर आरडी सरले ग्रेट जब सर भन्नुभएको छ। सर लाइभ दिनु धेरै राम्रो काम हो अर्जुन सर भन्नुभएको छ। रुद्र धमला सर नमस्ते है, नमस्ते। ल हेर्नुहोस्
यहाँ यता निस्किराखेको यो पनि पागो माटो नै हो। यसमा माटोको मात्रा बढी छ भने यसमा बालुवाको मात्रा बढी छ।
पाँगो माटो
यो दुइटैलाई हामीले मिसाएर हाल्छौँ। यसैलाई चाल्दाखेरि निस्केको ढुङ्गाहरू तपाईँले उतातिर थुप्रेको ग्राभल देखिन्छ, यो सबै यहीँबाट चालेर निस्केको ढुङ्गाहरू हो।
हो हो हो,
त्यस्तै उतापट्टि पनि गिट्टी र बालुवा हामीले स्टक गरिराखेका छौँ। त्यो पनि हामीले ढलानको लागि प्रयोग गर्ने गर्छौँ।
पक्कै पनि देख्न सक्छौँ यो नमुना ग्राउन्ड हो। तपाईँहरू यहाँ धेरै आउनुभयो, हेर्न आउनु भएको थियो। त्यो भ्यू टावर परको भ्यू टावरबाट पनि धेरैले अवलोकन गर्नुभएको थियो। अहिले चाहिँ हामीले निकै यहाँ दुबो रोपेर निकै राम्रो बनाएका छौँ। यो नमुना ग्राउन्डलाई पनि हेर्न सक्नुहुनेछ। कतारबाट धेरै धेरै शुभकामना भन्नुभएको छ। म केही कमेन्टहरू पढ्छु 2-4 मिनट। इन्द्र गुरुङ यत्रीले गो एहेड ग्रेट जब भन्नुभएको छ, गो अहेड ग्रेट जब भन्नुभएको छ। छवि केसी अविरलले सलाम छ अर्जुन सर भन्नुभएको छ, तपाईँलाई सलाम छ, तपाईँलाई सम्मान छ। दाल उमेशले गुड भन्नुभएको छ। दयाङ गौडेलले हेलो सर अफ्रिकाबाट भन्नुभएको छ। सर झन्डा उठाउनु पर्यो भन्नुभएको छ। यो हावाले हो, यो हामी उठाइसकेका छौँ। अनि भूपाल राज भण्डारीले गुड जब भन्नुभएको छ। 1500जनाले हेर्नु भएको छ। तपाईँहरू सबैप्रति आभारी छौँ। यदि तपाईँहरू जोडिनु भएको छैन, यो आइडीमा जोडिनु भएको छैन, यो मेरो आधिकारिक आइडी हो। म चितवनबाट अर्जुन भूषाल तपाईँहरूको माझमा छु। रङ्गशाला निर्माण अभियानको एक अभियन्ता हुँ। तपाईँहरूलाई यहाँको बारेमा केही बुझ्न चाहे, केही बताइदिनु पर्यो भन्नुभयो भने मलाई खबर गर्न सक्नुहुनेछ। धुर्मुसुन्तली फाउन्डेसनको काठमाडौँ अफिसमा खबर गर्न सक्नुहुनेछ। हाम्रो रङ्गशाला परियोजना स्थलमा पनि आएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। कतिले धेरैले सहयोग गर्नुभएको छ, कसैले सहयोग गरिसकेपछि तपाईँहरूको पोस्ट भएको धुर्मुसुन्तली फाउन्डेसनको आधिकारिक पेजमा पोस्ट भएको छैन भने खबर गर्नुहोला, पोस्ट गर्नेछौँ। कुनै छुट्न सक्छ। कतिले पैसा पठाउनु भएको छ, तपाईँहरूले पैसा पठाइसकेपछि फोन गर्नुहोला र कसैले सहयोग उठाउनु भएको छ, कसैलाई अब पठाउँ पठाउँ भएको छ, रङ्गशाला काम सुरुवात भइसकेको छ, यो पनि जानकारी गराउन चाहन्छौँ। तपाईँहरू सबैप्रति आभारी छौँ। अब पठाउनका लागि तपाईँहरू धुर्मुस सुन्तली फाउन्डेसनको हाम्रो आधिकारिक पेजमा म्यासेज गर्न सक्नुहुनेछ, मलाई समेत यसमा पनि म्यासेज गर्न सक्नुहुनेछ। यो भन्न चाहेँ। यो दृश्य निकै नै रमणीय छ, बन्दैछ, तर कैयौँको पीडा छ, पीडा छ। कैयौँ आज कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ, कैयौँको घरमा पीडा छ, कैयौँ नागरिकहरूको आज के होला कसो होला भन्ने छ, कैयौँले यो समयमा आत्महत्या गर्नु भएको छ। निकै पीडा छ, दुःख छ। हामी सरकारसँग पनि हरेक नागरिकको रक्षा गर्न आह्वान गर्छौँ, हरेक नागरिकलाई एउटा खाद्यान्नदेखि लिएर सबै उपलब्ध गराउन आग्रह गर्छौँ र एउटा विशाल अभियान पनि रोक्नु भएन। रोक्दै गर्दा धेरै नोक्सानी हुने, जनताको पसिना पनि यहीँ नोक्सानी हुने हुँदा जे हुन्छ बरु सुरुवात गरौँ, जति सकिन्छ गर्दै जाउँ भन्ने कारणले वैशाख 20 गतेपछि हामीले यो कार्यलाई यहाँसम्म ल्याएका छौँ। यो न धुर्मुसले ल्याएको हो, न सुन्तलीले ल्याएको हो, न यहाँ अरू कसैले ल्याएको, सबै तपाईँले ल्याएको हो, प्रत्येकले ल्याएको हो। प्रत्येकको पसिना, प्रत्येकको मेहनत, प्रत्येकको इमान्दारिता, प्रत्येकको एउटा सहयोगले बनेको हो। कतिले सहयोग गर्नुभयो, पैसै दिएर सहयोग गर्नुभयो, कसैले मनदेखि सहयोग गर्नुभएको छ, कसैले यी भिडियोहरू सेयर गरेर सहयोग गर्नुभएको छ, कसैले कमेन्ट गरेर सहयोग गर्नुभएको छ, कसैले लाइक गरेर ऊर्जा दिनुभएको छ। यो सबै तपाईँहरूको माया, साथ, हौसला, प्रेमले सम्भव भएको हो। सबैप्रति आभारी छौँ। कमेन्ट, लाइक, सेयर अनिवार्य रूपमा गरिदिनु भयो भने सबैसम्म पुग्न सक्छ। म तपाईँलाई यो दृश्य देखाएँ। अब नमुना ग्राउन्डतिर गएर देखाएर म अन्तिममा उहाँ गेटनिरबाट इन्डिङ हुनेछु। जाउँ। म जापानबाट भन्नुभएको छ, कार्की रुद्रले गुड भन्नुभएको छ, नमस्ते सर, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, गुड जब भन्नुभएको छ। राजेश आचार्य सर धन्यवाद। सुनिल स्नेहले गुड जब भन्नुभएको छ। विकास गिरी सरले गुड लेख्नु भएको छ। नमस्ते है, नमस्ते नमस्ते। यदि मसँग जोडिनु भएको छैन भने पनि जोडिन आग्रह गरेँ। तपाईँहरू सबैले म्यासेज गर्नुहोला। तपाईँहरू सबैको म्यासेजलाई मैले हेर्नेछु। यो बारेमा केही बुझ्न चाहनुभयो भने पनि हामी बताउनेछौँ, बारम्बार यही भनेका छौँ। अब रङ्गशाला निर्माण अभियानमा नयाँ उचाइका साथ यो अभियानलाई अघि बढाउन हामी केन्द्रित छौँ। हामी यतिखेर कसैसँग सहयोग माग्नुभन्दा पनि सबै सचेत रहेर सजग भएर बस्नुहोस्। कसैले सहयोग गर्न खोज्नु भएको छ, कैयौँले विदेशमा उठेको पैसा कसरी पठाउने होला भनेर भन्नुभएको छ। अब अफिस खुलिसकेको छ, काम सुचारू भइसकेको छ वैशाख 20 गतेबाट। यो पनि तपाईँहरूलाई म बताउन चाहन्छु। यो नमुना ग्राउन्ड हो, यहाँ चाहिँ देख्न सक्छौँ नमुना ग्राउन्ड कस्तो भयो। तपाईँहरू यो आइरहनुहुन्थ्यो, यहाँ हेर्न आउनुहुन्थ्यो, गेम खेल्न कति आउनुभयो, विभिन्न टिमहरू आएर गेम खेल्नुहुन्थ्यो। अहिले यहाँ चाहिँ पुरै दुबो रोपेर यो नमुना बनाइएको छ, देख्न सक्छौँ। अझ स्पेसल बनाएका छौँ। यो सहज भइसकेपछि कोही आउनुभयो भने पनि अझ स्पेसल पाराले यसलाई अझ राम्रो बनाएका छौँ, देख्न सक्छौँ। यो हाम्रा सबै स्ट्रक्चरहरू उही अवस्थामा छन्। यहाँ चाहिँ दुबो रोपेर अझ राम्रो बनाइएको हो। यो माटो थपेर पनि यसलाई अझ स्पेसल बनाइएको छ। सम्भवतः यो नमुना ग्राउन्ड हो, यो धेरैको एउटा मन जोड्ने ग्राउन्ड हो। यहाँ धेरै आएर गेम खेलिसक्नु भएको छ, गेम खेल्न इच्छुक हुनुहुन्छ, तर यो समयमा त सम्भव छैन। यो समयमा अहिले हामी भेटघाटदेखि लिएर घुमघाम सबै बन्द गरेका छौँ र कसैले महत्त्वपूर्ण कामै भए, रङ्गशालाका बारेमा महत्त्वपूर्ण केही भए मात्रै हामीले उहाँहरूसँग जानकारी गराउनेछौँ। होइन भने यहाँ कसैलाई प्रवेशमा अहिले निषेध छ, किनकि लकडाउनको समय भएको कारणले एउटा नियममा रहनु पर्यो, सरकारको नियमलाई मान्नु पर्यो र एउटा सबैको सुरक्षाका कारणले पनि हामीले त्यो अपनाएका हौँ। देख्न सक्छौँ भ्यू टावरमा अहिले चाहिँ अब कति धेरै हुनुहुन्थ्यो। म आफैले लाइभ गर्दै गर्दा कैयौँ व्यक्तिहरू यहाँ भ्यू टावरमा अवलोकन गर्न व्यस्त हुनुहुन्थ्यो, देख्थ्यौँ हामीले, कैयौँ आउनुहुन्थ्यो यहाँ, तर आज त्यस्तो छैन। यो चाहिँ अहिले अब सबै रोकिएको छ, देख्न सक्छौँ। नमस्ते सर, नमस्ते, गुड जब भन्नुभएको छ, धन्यवाद सर। मुक्तान तामाङ, सन्तोष सर, राकेश श्रेष्ठले गुड जब वाचिङ फ्रम अस्ट्रेलियाबाट भन्नुभएको छ। देख्न सक्छौँ यो नमुना ग्राउन्ड मैले देखाएँ।
पिच देखाइदिउँ।
पिच, हामीले नमुना ग्राउन्डको पिच पनि देखाउँछौँ। अझ पिच पनि स्पेसल बनाएका छौँ। क्रिकेट प्रेमीहरू सबैलाई पिचको अझ महत्त्व थाहा छ, कतिले पिचको बारेमा बुझ्नु भएको छ भएको छैन, उहाँहरूलाई पनि यो देखाउन चाहन्छु। धेरै सेयर गरिदिनु होला। कति प्रतिशत काम सक्यौँ सर हामीले भन्नुहोस् त पिएम सर?
हामीले ग्राउन्डको काम 85% भन्दा बढी सिद्धिसकेका छौँ भने हामीले यतापट्टि प्यारापेट बनाउने काम पनि हामीले 15% भन्दा बढी सिद्धाइसकेका छौँ।
हाम्रो पिच,
र यो हाम्रो नमुना ग्राउन्डको पिच हो। यो पिचमा पनि हामीले दुबो रोपेका छौँ, किनकि पिचमा पनि दुबो लागेको।
यो नमुना ग्राउन्डको पिच हो। क्रिकेट प्रेमीहरूले त बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ। हेर्नुहोस्, निकै नै स्पेसल तरिकाले यो पिच हो। तपाईँहरू कल्पना गर्नुहोस्, यो पिच हो, जो यो नमुना ग्राउन्डको पिच हो। नाइस ब्रो भन्नुभएको छ छेत्री जीवनले, नमस्ते नमस्ते। सञ्जीव कुमारले गुड भन्नुभएको छ। गुड जब सर, म चण्डीगढ इन्डियाबाट भन्नुभएको छ, नमस्कार है, नमस्कार। सर केही भनिदिनुहुन्छ?
यस पिचमा हामीले अलिकति दुबोहरू जुन अहिले लागिराखेको छ यसमा लाउनु पर्ने एकदम विशेष तरिकाले लाउनु परेको थियो र अहिले दुबो निकै राम्ररी फस्टाइसकेको छ भने क्रिकेट खेल्ने बेलामा यो दुबोलाई हामीले अझ काटेर क्रिकेट खेल्ने लायकको साइजको मात्रै बनाउँछौँ। अहिले यो अलिकति लामो छ, र यो भनेको हामीले आवश्यक परेको बेलामा त्यतिखेर काटेर हामीले मिलाउन सक्ने हुन्छौँ।
पक्कै पनि, पक्कै पनि,
र मलाई लाग्छ जहाँसम्म यो क्रिकेट ग्राउन्ड, यो नमुना ग्राउन्ड भए पनि यो अहिले नेपालको टप 5 ग्राउन्डभित्र नै पर्छ, किनकि योभन्दा अगाडि राम्रो ग्राउन्ड अरू कुनै छ भने एउटा दुईटा मात्रै होला, त्योभन्दा धेरै बढी छैन पक्कै पनि।
पक्कै पनि। कति नयाँ जोडिनु भएको छ तपाईँहरूले अहिले यो लाइभ सकिसकेपछि पनि सुरुबाट हेर्नुहोला। सबै हामीले भित्रको स्ट्रक्चरदेखि लिएर ग्राउन्डदेखि मेन ग्राउन्ड बन्दै गरेको ग्राउन्ड सबैको देखाएका छौँ। जो इन्टरनेसनल स्टेडियम हुने ग्राउन्डको सबै हामीले देखाएका छौँ। यो त नमुना ग्राउन्ड हो, जो तत्कालका लागि बनाइएको नमुना ग्राउन्ड हो, यसको बारेमा देखायौँ र निरन्तर रूपमा काममा फर्किसकेका छौँ। वैशाख 20 गतेबाट सबै सुरक्षाका आधारभूत तरिकाहरू अपनाएर, सरकारका नियममा रहेर, जिल्ला प्रशासन कार्यालयका नियममा रहेर, यहाँका महानगरपालिकाहरूसँग कोर्डिनेसन गरेर, हरेकसँग कोर्डिनेसन गरेर हामीले निरन्तर रूपमा यो कार्यलाई अघि बढाएका छौँ। तपाईँहरू सबैप्रति पुनः आभारी छौँ, कृतज्ञ छौँ। यो विशाल अभियानमा जोडिनु हुनेहरूप्रति पुनः मनैदेखि धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ नमुना ग्राउन्ड पनि देखाइसकेका छौँ। अब हामीले देखाउनु पर्ने सबै देखाइसक्यौँ। यो भ्यू टावर अब तपाईँहरू धेरै आउनु भएको ठाउँ, धेरै आएर अवलोकन गर्नुभयो। यो ठाउँमा आएर माथिपट्टिबाट हेर्नुहुन्थ्यो। यो चाहिँ अब तत्कालका लागि छैन। अब यो सहज भइसकेपछि धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेजमा जानकारी आउनेछ, त्यसपछि मात्रै आइदिनु होला। कतिले फोन गर्नुहुन्छ, कति बिचमा आउनुहुन्छ, बाटोमा पनि हामीलाई प्रवेश गर्न दिनु पर्यो, हेर्न दिनु पर्यो भन्नुहुन्छ, नियमले मिल्दैन। त्यस कारण यो लाइभ मार्फत पनि जानकारी गराउन चाहन्छु। धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेजमा जब हामी नोटिस आउट गर्छौँ तब मात्र तपाईँहरूले दुःख गर्नु हो, यहाँ आउने प्रयास गर्नुहोला, नत्र भने आउनुभयो भने प्रवेश गर्न पाउनुहुन्न, त्यसपछि तपाईँहरूको मन खिन्न हुनसक्छ। त्यस कारण सुरुवातमै लाइभ मार्फतै अहिले प्रवेशमा कुनै पनि हामीले प्रवेशमा कसैलाई पनि प्रवेशमा इन्ट्री गरेका छैनौँ, त्यहाँ अनुमति दिएका छैनौँ, प्रवेश अहिले निषेध गरेका छौँ। यो निषेध किन गर्नु पर्यो? कोरोनाले गर्दाखेरि कसैको जनजीवनमाथि खेलवाड नगरौँ, सबै सचेत रहौँ, सजग रहौँ। एकजना सङ्क्रमित यहाँभित्र आयो भने यहाँ लगभग 100 जनाभन्दा बढी हुनुहुन्छ। त्यस कारण फेरि यहाँ 100 जना कसरी हुनुहुन्छ म उहाँहरूको बारेमा पनि भन्छु।
हजुर, 100 जना प्लस।
सबै यहीँ भित्र बस्ने हो, यहाँ कोही बाहिर निस्किन पाउँदैन, कोही पनि एकजना पनि बाहिर निस्किन पाउँदैन। यहाँ प्रहरी हुनुहुन्छ, सहीको नेतृत्वमा कमान्डमा प्रहरी हुनुहुन्छ, उहाँकोले सुरक्षा दिइराख्नु भएको छ। यहाँ 100 जनाभन्दा करिब 105 जना 6 जनाको जति छौँ, तर कोही बाहिर निस्किने चाहिँ हुँदैन, सबै नियममा भित्र बस्ने हो। त्यसकारण त्यसरी यो कार्य गरिराखेको कुरा अवगत गराउन चाह्यौँ। नेपालको झन्डा फर्र फर्की यो फरफराइराखेको छ। यो देशको शान, रङ्गशाला पनि यही देशको शान हो, यही देशको इज्जत हो। यो देशको झन्डा, यो देशको पहिचान, यो देशको नेपालीलाई, यो देशको नेपालीपनलाई विश्व जगतमा चिनाउने एउटा विशाल अभियान गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवनको यो ठाउँमा बन्दैछ। यो आम नागरिकको उत्सव हो, आम नागरिकको जित हो, आम नागरिकको पहिचान हो। यो पहिचानको अभियानमा आजका दिनसम्म सहयोग गर्नुहुने, साथ दिनुहुने, हौसला प्रेम गर्नुहुने सबैप्रति पुनः आभार, धन्यवाद दिन चाहन्छौँ। अन्तिममा केही कमेन्टहरू लिन चाहन्छु र मैले लाइभ चाहिँ यहीँबाट एन्डिङ गर्नेछु। र नयाँ जोडिनु भएको छ, नयाँले हेर्नु भएको छ भने तपाईँहरूले सुरुवातबाट हेर्नुहोला, यो एन्डिङ भइसकेपछि सबै देख्नुहुनेछ। सुभाष भण्डारी सरले हेर्नु भएको छ, धन्यवाद छ। योगेश लामा सरले हेर्नु भएको छ, धन्यवाद छ। कृष्ण थापा सरले हेर्नु भएको छ, धन्यवाद छ। दिपेश राज सिलवाल सरले हेर्नु भएको छ, धन्यवाद छ। रामप्रसाद भण्डारी सरले हेर्नु भएको छ, धन्यवाद छ। सबैप्रति धन्यवाद छ। धेरैले कमेन्ट गर्नुभएको छ, वाह भन्नुभएको छ। सौरभ मगर सर धन्यवाद, धन्यवाद है, धन्यवाद छ। देख्न सक्छौँ राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला देख्न सक्छौँ। यहाँ पुरै यो देशको झन्डा, नेपालको झन्डा विश्व जगतमा चिनाउने कार्य भइराखेको छ। युएबाट हेर्दैछु भन्नुभएको छ बबिन लिम्बोले, हुकुम पुनले गुड जब भन्नुभएको छ। सागर एमके सरले हेर्नु भएको छ, दीपक गौतम सरले केटिएमबाट हेर्नु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। त्यहीँनिर जाउँ सर, आउनु। नयाँ जोडिनु भएको छ, कसैले फेरि भित्र देखाउनु भन्नुभएको छ, भित्र चाहिँ धेरै नगरौँ सर, हामी एक राउन्ड सर जाउँला।
त्यसको चारैतिर, ग्राउन्डको चारैतिर घुम्नु।
भूपेन्द्र बस्नेत आदरणीय व्यक्तित्वले कङ्ग्रेचुलेसन भन्नुभएको छ, धन्यवाद, धन्यवाद हजुरलाई पनि। पुरन गुरुङले भेरी नाइस सर एच हङकङबाट भन्नुभएको छ। भीम मङ्गोल सरले गुड भन्नुभएको छ। प्रकाश भण्डारी सरले गुड भन्नुभएको छ। सन्देश श्रेष्ठ दादाले good job and so proud of you भन्नुभएको छ। प्लिज तपाईँहरूले सेयर गर्नुहोला, एकचोटि सबैले कमेन्ट गरिदिनुहोस्, एकचोटि सबैले लाइक गरिदिनु होला। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। अर्जुन कुमारले गुड लेखिदिनुहुन्छ, धन्यवाद छ, धन्यवाद छ। निर्मल श्रेष्ठले गुड भन्नुभएको छ, धन्यवाद, गुड भन्दै हुनुहुन्छ, धन्यवाद छ। चारैतिर यो देशको झन्डा फरफरी राखेको छ, यो देशको झन्डा सधैँ फरफरी राखोस् हामी चाहन्छौँ। हिजो मात्रै संसदबाट, पार्लिमेन्टबाट जो नक्सा पारित भएको छ त्यसका लागि पनि सबै राजनीतिक दल, सबै सांसदहरू, आम नागरिक, नागरिक समाज सबैप्रति पनि धन्यवाद दिन चाहन्छु। एउटा ऐतिहासिक दिन हिजो हो, यो आम नेपालीको ऐतिहासिक दिन, आम नेपालीलाई साँच्चीकै गर्व गर्ने दिन हिजो हो। अब वास्तवमै त्यो भूमि फिर्ता भएको दिन अझ उत्सव मनाउने पर्खाइमा छौँ। त्यस कारणले राजनीतिक नेतृत्वले छिटोभन्दा छिटो वार्ता गरेर त्यो हाम्रो भूमि फिर्ता गर्न जुटोस्, सफल रहोस्, यही आग्रह, यही कामना गर्न चाह्यौँ। र यतिन्जेलसम्म हेरिदिनु भयो, सबैप्रति आभारी छु। एक राउन्ड यसरी जानेछु, सर नयाँ जोडिनु भएकोले पनि हेर्नुहोस्। र अनि हामी चाहिँ यो लाइभलाई एन्डिङ गर्नेछौँ। अब हामी हप्ता हप्ता दिनमा यहाँबाट भएका गतिविधिहरू हामीले समेट्नेछौँ। र कतिले धेरैले अहिले चाहिँ आइएमईहरूमा पैसा पठाउनु भएको छ, कहिले पहिले उठाएको पैसा उहाँहरूको पनि सम्भवतः हामी लाइभमै आएर भनिदिनेछौँ। यो समयमा पनि सहयोग पठाउनु हुनेहरू सबैप्रति हामी आभारी छौँ। तर पहिला आफू जोगिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्। विदेशमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, परिवारको चिन्ता छ, आफ्नो पनि के होला कसो होला भन्ने छ। आज कैयौँ दाजुभाइ दिदीबहिनीहरू घर आउन चाहनु भएको छ, घर आउन पाउनु भएको छैन, उहाँहरूको पनि पीडा छ। आज कैयौँ विदेशमा खान अप्ठ्यारो भएर अल्पत्र अवस्थामा हुनुहुन्छ, कैयौँ इन्डियामा त्यस्तै अवस्थामा हुनुहुन्छ, भारतमा। त्यसकारण उहाँहरूलाई छिटोभन्दा छिटो सरकारले आफ्नो नागरिकको सुरक्षा गर्न सकोस्, आफ्ना जनताको सुरक्षा गर्न सकोस्। एउटा नागरिक 5 केजी चामल नपाएर मर्ने अवस्था सिर्जना नहोस्, एक छाक खान नपाएर मर्ने अवस्था सिर्जना नहोस्। त्यसकारण सरकार, सम्बन्धित निकायले अझ मनमा, अझ जिम्मेवारीका साथ मनमा लिएर कार्यमा जुट्न सकोस्, त्यही भन्न चाहन्छु। हे नेपाल आमा, तिमीलाई संसारकै राम्री बनाउला भन्नुभएको छ केवल थापा सरले, हेर्दैछु भन्नुभएको छ। देखाउँदै गर्नु न ब्रोदर, एन्डिङ नगर्नु, हेर्न मन अझै लाग्यो भन्नुभएको छ। त्यसो त हो सर, अब राति हुन लागिसक्यो यहाँ पनि।
ल यो बन्दै गरेको पिचसम्म जाउँ।
अब बन्दै गरेको पिचसम्म हामी भित्र पुग्नेछौँ। जो मेन इन्टरनेसनल ग्राउन्ड, जुन मेन इन्टरनेसनल ग्राउन्ड बन्ने हो त्योसम्म हामी पुग्दैछौँ। यो चाहिँ यो प्याराफिटको लागि चाहिँ पिल्लरको काम भइराखेको छ, यतापट्टि देख्न सक्नुहुन्छ। ओ भेरी गुड भन्नुभएको छ। सबैले सेयर गर्नुहोला है। मैले किन सेयर गर्न आग्रह गरिराखेको छु कि सबैसम्म पुग्छ। सहयोगी मनहरू धेरैले रङ्गशाला के भएको छ, कहाँसम्म पुग्यो भनेर धेरैले सोध्नु भएको छ। उहाँहरूसम्म पनि खबर पुर्याउनका लागि मैले सबै प्रिय व्यक्तित्वहरू, अग्रदायीहरू, दिदीहरू, अग्र सामाजिक व्यक्तित्वहरू सबैले हेर्नु भएको छ, सबैलाई मैले अनुरोध गरेको हुँ। त्यसकारण यो भिडियो सेयर हुनेछ। पक्कै पनि तपाईँको एक सेयरले अर्को सहयोगी मनसम्म पुग्नेछ, तपाईँको एउटा कमेन्टले अर्को व्यक्तिसम्म पुग्नेछ, तपाईँको एक लाइकले अझ अर्को व्यक्तिसम्म पुग्नेछ। यो इन्टरनेसनल ग्राउन्ड हो जो भोलि यही ठाउँमा विदेशी खेलाडीले खेल्ने यो ग्राउन्ड या स्वदेशी खेलाडीले खेल्ने ग्राउन्ड, आम गेमहरू हुने इन्टरनेसनल गेमदेखि लिएर हुने गेम चाहिँ main stadium, international stadium Gautam Buddha अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मेन पिचमा अहिले उभिएर तपाईँहरूलाई दिए आफ्ना कुरा राख्दैछु। यो मेन पिच हो। यसका बारेमा प्रोजेक्ट म्यानेजर आदरणीय मणि सर हुनुहुन्छ, प्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यो बारेमा नि केही भनिदिन अनुरोध गर्छु। यो मेन पोइन्टबाटै उभिएर बोलाउँ सर, यो हाम्रो बिच भाग
यो हाम्रो सेन्टर पोइन्ट भयो। यो किल्ला यहाँ जुन देख्नुहुँदैछ यो हाम्रो पुरै रङ्गशालाको सेन्टर पोइन्ट हो। यहीँबाट हामीले सबै थोक जति पनि काम गर्छौँ, रिफरेन्स भनेको हाम्रो यही सेन्टर पोइन्टको आधारमा हो। यहाँ अहिले जुन हामी देखिरहेका छौँ यहाँ 7वटा इन्टरनेसनल लेभलको पिचहरू बन्नेछन्। यो 7वटा पिचमध्ये बिचको 5वटा पिच हामी खेल्नको लागि यो इन्टरनेसनल गेम खेल्न लागि नै हुनेछ भने छेउको 2वटा पिचहरू भनेको हाम्रो प्र्याक्टिसहरूको लागि अरू बेलाको लागि हुन सक्नेछ। र यो पिच हामीले बनाउँदाखेरि यसको 100 फिट बाई 100 फिटको छ यो लम्बाइ चौडाइहरू।
पक्कै पनि
र यसमा हामीले अहिले हालेको ग्राभल हालेका छौँ। यसको माथि अब हामीले पाँगो माटो हाल्नुपर्ने हुन्छ। पाँगो माटोको यहाँनिर थिकनेस 30 सेन्टिमिटरभन्दा बढी हुनेछ, जस कारणले गर्दाखेरि यो पिच हाम्रो बनाउँदाखेरि पनि एकदम विशेष किसिमको ब्ल्याक कटन सोइल कालो माटो ल्याएर हाल्नुपर्ने हुन्छ। र त्यो कालो माटो भेटाउन पनि दुर्लभ किसिमको माटो छ। हामीले यो माटो यहाँसम्म ल्याउन लागि तनहुँकोबाट ल्याउने गरेका छौँ, जामुनेबाट ल्याउने गरेका छौँ र जामुनेबाट यहाँसम्म माटो ल्याएर हामीले माटो काम गर्ने गरेका छौँ।
जामुनेबाट एकदम
र अहिले यो मनसुनको कारणले गर्दाखेरि यो सब बिग्रिन सक्ने अवस्था भएकोले गर्दाखेरि अहिले हामी यो कामलाई रोकेर राखेका छौँ। पहिलो चरणमा हामीले यो छेउछाउमा जुन देख्दै गर्नुभएको छ माटो थुपारिएको, त्यो हाम्रो पागो माटो हालेको छ आउटफिल्डको लागि। त्यो आउटफिल्डको काम हामीले सकाइसकेपछि बल्ल बिचमा हामीले यो पिचको काम हामीले सुरु गर्नेछौँ।
पक्कै पनि
यसको निरीक्षण श्रीलङ्काको एकजना हुनुहुन्छ, इन्टरनेसनल कन्सल्टेन्ट हुनुहुन्छ बन्दुला वारङकुला सर हुनुहुन्छ।
कन्सल्टेन्ट हाम्रो मरुमुला बन्दुला हाम्रो
उहाँ आइसिसीबाट अनुबन्धित व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले अनुबन्धित गरेको छौँ र उहाँकै रोहबर उहाँकै निरीक्षणमा उहाँ अहिले यो लकडाउनको कारणले गर्दा आउन सक्नुभएको छैन।
आइसिसीकै
यसरी नै भिडियोबाट लाइभहरू देखाएर हामीले उहाँको इन्स्ट्रक्सनहरू लिएर हामी यो कामहरू गर्दै गइरहेको छौँ र काम हाम्रो निकै राम्रो भइराखेको छ। मन भित्रैदेखि प्रफुल्ल भएर आउँछ यसो सम्झिँदाखेरि। हामी नेपालीहरूको एकता देखाउने काम गर्न पाएकोमा निकै निकै नै भित्रैबाट भावविभोर भइन्छ कहिलेकाहीँ र यस्तो किसिमको अवसर सायद म भाग्यमानी छु र मैले पाएको छु, यस्तो काम गर्ने अवसर पाएको छु। यो ग्राउन्ड हाम्रो बनाउँदै गर्दाखेरि अब यसको चारैतिर यहाँबाट 75 सेन्टिमिटरको रेडियसमा हामीले यो ग्राउन्ड बनाएका छौँ।
हो।
यो 75 सेन्टिमिटर रेडियस चारैतिर हामीले बनाउँदाखेरि त्योभन्दा उतापट्टि ड्रेन हालेको छौँ र ड्रेन हाम्रो 3 मिटर जतिको डेप्थको छ। 3 मिटर डेप्थको ड्रेन भनेपछि 16 लाख लिटर पानी त्यसमा अटाउँछ। जुन पानी भनेको यहाँनिर दुबोलाई हाल्नको लागि सफिसियन्ट हुनेछ भने यहीँनिरबाट पनि पानी यदि तर्किनु पर्दाखेरि बर्खाको सिजनमा कहाँ क्रिकेट खेल्दा खेल्दै क्रिकेट रोकिनु पर्यो भने यहाँ भएको पानी जति सबै उता बगेर आधी घन्टाभित्र फेरि यो पानी रोकेको आधी घन्टाभित्र फेरिदेखि हामी क्रिकेट खेल्नलाई तुरुन्त मिल्ने किसिमको हामीले बनाउँदैछौँ।
पक्कै पनि एउटा ऐतिहासिक बिन्दु हो यो। यो इन्टरनेसनल स्टेडियमको मेन पोइन्ट यो बिच भाग हो। यो चाहिँ अहिले जहाँ मैले यो रड समाति राखेको छु यो बिच भाग हो, सेन्टर पोइन्ट हो। देख्न सक्छौँ यो एउटा इन्टरनेसनल स्टेडियम बन्दैछ। साँच्चीकै तपाईँहरूको प्रेमले बनेको हो, तपाईँहरूको साथले बनेको हो, तपाईँहरूको हौसलाले बनेको हो। तर पनि यो समयमा हामी लकडाउनसँग यो कोरोनाबाट निकै सचेत रहेर गरेका छौँ। काम नगर्ने हो भने धेरै असर हुने, धेरै नोक्सानी हुने कारणले यो निरन्तर रूपमा यो कार्यलाई अघि बढाएका छौँ। यो साथ, माया, हौसला सधैँ दिनुहोला। तपाईँहरू आफू पनि सुरक्षित रहनुहोस् र यही कार्य छ। अब हामी पाङ्गो माटो हाल्छौँ, पाङ्गो माटो माथि बल्ल दुबो
हजुर, त्यो आउटफिल्डको लागि हो। पागो माटो र त्यसमाथि दुबो, त्यो आउटफिल्डको लागि भयो भने यहाँनिर हाल्ने भनेको कालो माटो, त्यो हालेर हामी पिच बनाउँछ।
आउटफिल्ड।
त्यसमाथि त्यसपछि अन्तिम चरणमा दुबो हालेपछि यो ग्राउन्ड कम्प्लिट हुन्छ।
पक्कै पनि आदरणीय सरले सबै बताइसक्नु भएको छ। हामी तपाईँहरूलाई सबै बताइसके जस्तो लाग्छ, सबै दियौँ। आजको यहाँ अपडेट यही नै छ। यो लकडाउनको समयमा चाहिँ मेन चाहिँ यो प्याराफिटको पिल्लरको काम सम्पन्न हुँदैछ, गरिँदैछ। यो पुरै राउन्डिङ पिल्लर उठ्ने हो, सबै यो राउन्डिङ नै पिल्लर उठ्ने हो। यो हुँदैछ अहिले लगभग एक साइड जति भइसकेको छ, यसरी भएको छ। बसन्त मगरले गुड भन्नुभएको छ, जय नेपाल भन्नुभएको छ लोकेन्द्र जङ्गरावलले। सर धन्यवाद छ सर, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले अब बजेट भाषणमा के कति भन्नुभएको छ, अब यसरी डाइरेक्ट यहाँ चाहिँ नामै तोकिएर चाहिँ बजेट छुट्टिएको छैन, नभएको कुरा। र जे होस् आशा गरौँ नेपाल सरकारले पनि यहाँका लागि केही गर्नेछ, गरिराखेकै छ। सबै नगरपालिका, स्थानीय तह सरकारसँगै कोअर्डिनेसन भएर कार्य गरिएको हो। भरतपुर महानगरपालिका लगायत सबै नगरपालिका, स्थानीय तह, वडा कार्यालय सबैसँग कोअर्डिनेसनमा हामीले यो कार्य निरन्तर रूपमा अघि बढाएका छौँ। त्यसका लागि पनि सबै महानगर, नगरपालिका, स्थानीय तह, नेपाल सरकार प्रति हामी धन्यवाद दिन चाहन्छौँ धुर्मु सुन्तली फाउन्डेसनका तर्फबाट। यही भन्न चाहन्छु, यो माया, यो साथ, यो हौसला सधैँ रहिराखोस्। यतिन्जेलसम्म हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, तपाईँहरूप्रति आभारी छौँ। सचेत रहनुहोस्, सजग रहनुहोस्, कोरोनाबाट आफू पनि जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस्, आफ्नो परिवारलाई जोगाउनुहोस्, आफू जोगिनुहोस्। विदेशमा हुनुहुन्छ, निकै गाह्रो कष्टकर अवस्थामा हुनुहुन्छ, नआत्तिकन धैर्य भएर रहन पनि म आग्रह गर्छु। तपाईँहरू यदि मसँग जोडिनु भएको छैन भने यो मेरो आधिकारिक आइडी हो, यसमा जोडिनु होला भन्दै अन्तिममा केही आग्रह गर्न चाहन्छु। सहयोग गर्दै गर्नु भएको छ, यो समयमा आफू पनि जोगिनुहोस् र लकडाउनको बेलामा पनि धेरैले सहयोग गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र धेरै ठाउँमा पैसा सङ्कलित भएको भन्नुभएको छ, कतिले हामीले पैसा पठाउन चाहन्छौँ के हो भनेर धेरैले म्यासेज गर्नुभएको छ। त्यस्तो कोही सङ्कलित भएर तपाईँहरूलाई सहज छ, पैसा पठाउन चाहनु भएको छ भने पनि धुर्मु सुन्तली फाउन्डेसनमा हामीलाई सम्पर्क गर्नुहोस्। मलाई पनि खबर सम्पर्क गर्न सक्नुभयो। धुर्मु सुन्तली फाउन्डेसनको पेजमा पनि म्यासेज गर्नुहोस्, हामी हरेक अपडेट गराउनेछौँ। र फेरि पनि भन्न चाहेँ, धेरैले पैसा पठाउनु भयो होला, कतिका पोस्टहरू भएनन् होला, त्यो पनि अपडेट गराउनु होला। तपाईँहरूले म्यासेज गरिदिनु होला। तपाईँहरूको हाम्रो धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेजमा हरेक सहयोगी व्यक्तिको डिटेल हामीले पोस्ट गर्ने गरेका छौँ। त्यसकारण कसैको आएन, कसैको छुटेको छ भने पनि खबर गर्नुहोस्। र कसैले पैसा पठाउनु भएको छ, यहाँ खबर आएको छैन भने तपाईँहरूले त्यो भाउचर पठाइदिनु होला। तपाईँहरू सबैको यो विश्वास हो, तपाईँहरूको माया हो, तपाईँहरूको साथले सम्भव भएको हो। त्यसकारण यो विश्वासलाई गुमाउने छैनौँ। इमान्दारिताबाट एक इन्च पनि हामी ढल्कने छैनौँ। हामी एक ढिक्का भएर स्वाभिमानका साथ हरेक नेपालीको परिचयलाई, हरेक नेपालीको पसिनालाई, हरेक नेपालीको सहयोगलाई, हरेक नेपालीको सहयोगलाई मनमा राखेर त्यो विश्वासलाई जितेर एउटा विशाल रङ्गशाला गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एक ठडाउँछौँ, दुई ठडाउँछौँ, तीन ठडाउँछौँ भन्ने सङ्कल्पका साथ धुर्मुस सुन्तली फाउन्डेसन परिवार तपाईँहरूको साथ मायाले अघि बढेको छ। यो धुर्मुसको अभियान, यो सुन्तलीको अभियान, यो धुर्मुस सुन्तली फाउन्डेसनको अभियान नसम्झिनुहोस्। यो मेरो हो, मेरो बच्चाको सपना हो, मेरो छोरीको सपना हो, मेरो बुवा आमाको पनि अभियान हो, मेरा विभिन्न नातागोतादेखि लिएर हाम्रो परिवारको पनि अभियान हो भन्ने सबैले सम्झेर जुट्न अनुरोध गर्दै यतिन्जेलसम्म लाइभ हेरिदिनु भयो सबैलाई तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन पुनः मनदेखि धन्यवाद दिँदै आजको यो बसाइबाट छुट्टिन चाहन्छु। सेयर गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँको एक लाइकले हामीलाई ऊर्जा दिन्छ, तपाईँको एक कमेन्टले हामीलाई ऊर्जा दिन्छ, तपाईँको एक सेयरले अर्को सहयोगी मनसम्म पुग्छ। सके सहयोग गर्नुहोस्, नसके सेयर गरेर भए पनि सहयोग गरिदिनुहोस् भन्दै छुट्टिन्छु। यदि जोडिनु भएको छैन, मसँग जोडिनु भएको छैन भने जोडिनुहोस्। एउटा विशाल अभियान रङ्गशाला बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ भन्दै म छुट्टिन्छु। नमस्ते, जय मातृभूमि, जय गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, जय नेपाली। अन्तिममा फेरि सबैलाई आग्रह गर्छु, कोरोनाबाट आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, सुरक्षित रहनुहोस्। प्रवासमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबै सचेत सजग भएर हुनेले नहुनेलाई सहयोग गरेर एउटा यो महाविपत्तिसँग लडौँ, जुधौँ, कोरोनालाई अन्त्य गरौँ र आफू पनि बाँचेर अरूलाई पनि बचाएर सिङ्गो एउटा असल कर्ममा सबै जुटौँ। सबैको आगामी दिन राम्रो बनोस्। कैयौँ व्यवसाय गर्नेहरू चिन्तितमा हुनुहुन्छ, कैयौँको जनजीवन बिग्रेको छ, कैयौँ भाइ बहिनीहरूको इक्जाम, कैयौँ अग्रजहरूको इक्जाम छ, विद्यार्थी अग्रजहरूको इक्जाम छ, कतिले दिन पाउनु भएको छैन। तर चिन्ता नलिनुहोस्, जे छ त्यसैमा आफूलाई मोटिभेट गर्नुहोस्, इन्सपायर गर्नुहोस्, एउटा पोजिटिभ वेमा आफूलाई लैजानुहोस्। घर बस्दा पनि एक्स्ट्रा अलिकति आफूलाई दिमागमा अझ राम्रा कार्यहरूमा जोड्नुहोस्, असल कर्ममा जोड्नुहोस्, राम्रा कार्यहरूमा जोड्नुहोस् र आफ्नो जीवनलाई सुन्दर बनाउन जुट्नुहोस्। विपत्तिहरू आउँछन्, विपत्तिसँग सामना गर्न सकियो, विपत्तिलाई जितेर अघि बढ्न सकियो भने त्यो नै असल मानव हुन्छ। त्यसकारण सबैलाई पुनः आग्रह गर्न चाहन्छु, त्यति सिकाउन सक्ने क्षमता राख्दिनँ, त्यो जान्ने बुझ्ने त छैन, त्यही पनि मेरो अनुभव सेयर गरेको हुँ भन्दै छुट्टिन्छु। नमस्ते, जय मातृभूमि। तपाईँहरूलाई प्रत्येक एक एक हप्तामा रङ्गशाला निर्माण स्थलबाट हरेक अपडेट गराउने बाचाका साथ आजलाई छुट्टिन्छु। सबैलाई मनैदेखि माया सम्मान, सबैलाई न्यानो सम्झना, सबैप्रति मेरो शिर निहुराएर सम्मान नमन बिदा हुन्छु। नमस्ते।